उहाँहरूले हामीलाई आज पहिलो दिनमा आराधना गर्नको लागि हामीलाई यो समय दिनुभएको लागि हामी धन्यवाद दिन्छौँ। अनि तेस्रोमा चाहिँ हामी हजुरहरू सबैजनालाई धन्यवाद दिन्छौँ, हजुरहरू जो हामीसँग आराधना गर्नको लागि जोडिनु भएको छ। अनि हामी आशा गर्छौँ तपाईँहरू आज हामी सँगसँगै मिलेर प्रभुको आराधनामा सहभागी हुनुहुनेछ। एउटा कुरा म भन्न चाहन्छु, हामी यहाँनिर कुनै पनि प्रतिभालाई प्रदर्शन गर्न हामी आएका छैनौँ, तर एउटै मन अनि एउटै आत्मामा भइकन एउटै परमेश्वरलाई आराधना गर्न आएका छौँ। अनि त्यसै गरी हामी जतिजना हामी यहाँ उभिएर बसेका छौँ, हामी नर्वे ओस्लोबाट, हामी ओस्लो नेपाली चर्च हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो आदरणीय पास्टर जीवन मगरज्यूको नेतृत्वमा हामी यहाँ आएका छौँ। त्यसै कारणले गर्दा हामी सबै ओस्लो नेपाली टिम झुन्डबाट हामी तपाईँ सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह भन्छौँ। अनि हामी नेपाली भएको नाताले प्लस तपाईँहरू सबैजनालाई नमस्ते, लासो, टसिदले, फ्याफुल्ला, ज्वजलपा, सेवारो सबै सबै हामी तपाईँलाई भन्छौँ। आउनुहोस्, हामी जसै हामी यो भवनभित्र हामी पसेका छौँ, हामी प्रभुको उपस्थितिमा हामी गइसकेका छौँ। हामी एक दुईवटा भजन गाउँदै हामी प्रभुको महिमा हामी गर्न सुरु गर्नेछौँ। हामी सबैजना मिलेर विजय भन मण्डली, उनको राज्य आएको छ। तयार हुनुहुन्छ? हामी यस भजनलाई हामी सबै मिलेर ताली बजाउँदै एउटा कुरा भन्न चाहन्छु म। मलाई चाहिँ प्लस हामी ओएमसीलाई चाहिँ हाँसेको मनपर्छ। सायद परमेश्वरलाई पनि हाँसेको मनपर्छ होला र उहाँले भन्नुहुन्छ, सधैँभरि प्रभुमा आनन्द गर। अनि आनन्दित अनुहार चाहिँ जहिले पनि उज्यालो र हँसिलो हुन्छ, थाहा छ? त्यसै कारणले गर्दा हामी हाँसेर प्रभुलाई महिमा गर्नेछौँ।
विश्वास गर्दछौँ। हाम्रो भजनहरूद्वारा पक्कै पनि प्रभुको महिमा भइरहेको छ। हामी यसै गरी अर्को एउटा भजनलाई पनि हामी गाउनेछौँ। हामी सबैजना मिलेर ताली बजाउँदै हामी यस भजनलाई पनि गाउनेछौँ। येशू माथि माथि अझै माथि बढौँ अनि हामी चाहिँ तल तल अझै तल घटौँ। हामी यो भजनलाई सबै मिलिकन फेरि पनि गाउनेछौँ। तपाईँहरू यो समयमा अब खाना पनि खानु भएको छ, बस्दाखेरि निद्रा पनि लाग्दै लाग्दै होला। हामी उठेर यस समयमा सबैजना उठ्दै प्रभुलाई महिमा पनि गर्नेछौँ। नाच्नुहोस् है, हामी सबैजना प्रभुको महिमाको निम्ति नाच्दा केही फरक पर्दैन, प्रभुको महिमा नै हुन्छ। हामी सङ्ग्रहको पुस्तकमा 139 नम्बरमा 7 देखि लिएर हामी तल 13-14सम्म पनि हामी हेर्न सक्छौँ। यहाँनिर यसरी लेखिएको रहेछ, तपाईँहरू ध्यानसँग सुन्न सक्नुहुन्छ अनि वचनलाई आफ्नो हृदयमा सम्झिँदै बेसी समय पनि प्रभुलाई धन्यवाद भन्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको रहेछ, तपाईँको आत्माबाट म कहाँ अलग्ग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराइमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसेँ भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउँछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। यदि म भनौँ अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन। रात र दिनको उज्यालो जस्तै चम्कनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति जस्तै हो। किनकि तपाईँले नै मेरो भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो। तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्दछु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु।